नमस्कार साथीहरू, आज श्रावण 2 गते मंगलबारको नेप्सेको अपडेट र तपाईहरुको अनुरोधमा Nepal investment mega bank limited NIMB को विभिन्न टेक्निकल टुल्सबाट सँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो 47 भन्दा बढी अङ्कले बढेको शेयर बजार आज करिब 9.91 अङ्कले बढेर हिजोको भन्दा बढी कारोबार रकमसहित 3 अरब 54 करोड भन्दा बढेको कारोबार रकमसहित आज बजार बन्द भएको छ। श्रावण लागेसँगै बजारमा एउटा पोजिटिभ माहौल देखिराखेको छ। लगानीकर्ताहरूले निरन्तर रूपमा बाइङ प्रेसरलाई बढाउँदै गइराखेका छन्। हिजो ठूलो अङ्कले बुलिस मरुबोजु क्यान्डल बन्दाखेरि पनि आज रातो क्यान्डल नबनिकन कारोबार रकम बाइङको परेर बजार बन्द हुनुले आगामी दिन बजारको लागि सुखद छ भन्ने संकेत दिइराखेको छ र लगानीकर्ताहरू मौद्रिक नीतिको पर्खाइमा बस्दै गर्दाखेरि आक्रामक रूपमा बाइङ प्रेसर आउन पनि सकिराखेको छैन भन्ने कुरा पनि हामी तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। र आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ र NIMB bank जसको बुक भ्यालुकै नजिक नजिक मार्केट भ्यालु आइराखेको छ, त्यो बैंकको अवस्था के छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। र अब ढिला नगरिकन तपाईहरुको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। आजको नेप्सेलाई लगानीकर्ताको सेन्टिमेन्ट यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट मापन गर्दा लगानीकर्ताको सेन्टिमेन्ट निरन्तर रूपमा बढ्दै गइराखेको छ। 66.58मा पुगेर यो सुई बन्द भएको छ। यो सुई ग्रिडीमा प्रवेश गरेको, हिजै प्रवेश गरेको हामीले तपाईलाई जानकारी गराएका थियौँ भने आज नेप्से सेन्सिटिभ फ्लोट सेन्फ्लोट ब्याङ्किङ सेक्टर बढ्दै गर्दाखेरि trading, hotel and tourism, development banking sector बढी करेक्सनमा गएको रहेछ। आज होटेल एन्ड टुरिज्ममा 1.45% को करेक्सन आएको रहेछ भने हाइड्रो पावर फाइनान्समा करेक्सन आएछ। अरू बाँकी म्युचुअल फन्ड बाहेक सबै सेक्टरहरू आज बढेका छन्। Non life sector 1.55, manufacturing processing 1.36 पर्सेन्टेजले बढ्दाखेरि ब्याङ्किङ चाहिँ 1.08%ले बढेको छ भने आजको दिनमा टप टर्नओभरमा स्वावलम्बन परेको रहेछ। शिवम दोस्रोमा, हिमालयन लाइफ तेस्रो, एसपिएल, एएलआइसिएल लगायतका कम्पनीहरू टप टर्नओभरमा रहेछन् भने टप सेक्टरमा कमर्सियल, माइक्रोफाइनेन्स, नन लाइफ रहेछ भने आज BPW भन्नेले सर्किट हानेको रहेछ। त्यस्तै गरी युनाइटेड अजोड इन्सुरेन्स, त्यस्तै गरी एसपिएल लगायतका कम्पनीहरूको आज सर्किट रहेछ भने टप लुजरमा चाहिँ यस्ता कम्पनीहरू रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको नेप्सेलाई टप 10 ब्रोकरको फोरसिटबाट विश्लेषण गर्दा आज 44 नम्बर लिडिङ नम्बर 1 ब्रोकरमा परेको रहेछ। अहिले सेल गरेको रहेछ बढी भने 33 को पनि सेल छ, 58 को बाई छ, 23 किन्दाखेरि 19 मात्र बेचेको छ, 49 को सेल छ, 34ले चाहिँ आज आक्रामक बाइङ गरेको रहेछ, 20 किन्दा 10 मात्र बेचेको छ भने 42 को पनि 13 किन्दाखेरि 14 अहिले बेचेको रहेछ, बढी बेचेको रहेछ, 45ले 15 किन्दा 10 बेचेको छ, बाइङ छ, 57ले 12 किन्दा 9 बेचेको छ, बाइङ छ, 35 को सेलिङ छ। त्यसै गरी 38 नम्बर ब्रोकरको पनि बाइङ रहेछ, 11 किन्दा 8 को बेचेको छ। यसरी 10वटा टप ब्रोकरहरू मध्येबाट 5वटा लिडिङ ब्रोकरहरूको आज बाइङ प्रेसर रहँदा बाँकी 5वटा ब्रोकरहरूको सेलिङ प्रेसर छ भन्ने कुरा यो ब्रोकर फोरसिट एनालाइसिसबाट जानकारी गराइसकेपछि अब म तपाईहरुलाई यो प्राइस एक्सनबाट आजको क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट र ट्रेन्ड लाइनबाट बजारलाई विश्लेषण गर्दाखेरि आज बजार 9.91 अङ्कले बढेर 2154.07मा पुगेर बन्द भएको छ र आजको दिनमा तल टाउको माथि पुच्छर भएको क्यान्डल फर्मेसन भएर बजार बन्द भएको छ। यस्तै प्रकृतिको क्यान्डल फर्मेसन भएको छ। जुन क्यान्डल टपमा फर्मेसन हुन्छ भने त्यसलाई हामी सुटिङ स्टार भनेर भन्दछौँ। यस्तो क्यान्डल फर्मेसन भएपछि पनि एक दिन मजाले बजार बढेर माथि गएको थियो। आशा गरौँ भोलिबाट बजार बढ्छ नै। र यतातिर हामीले हिजो पनि भनेका थियौँ यो क्यान्डल र यो क्यान्डलको एउटा रेसिस्टेन्ट थियो, त्यही रेसिस्टेन्टलाई इन्ट्राडेमा क्रस गरेर माथि गए तापनि क्लोजिङ दिने बेलामा तलै आएर क्लोजिङ दिएको छ। यतातिर पनि छ यस्तो हल्का यतातिरका क्यान्डलहरूको सपोर्ट छ, यी क्यान्डलहरूको सपोर्ट छ, त्यही लेभलमा आज बजारले रेसिस्टेन्ट लिएको छ। र आज दिनभरि बजार रातो नभइकन हरियो नै भएर बन्द भएको छ। धेरै उतार चढाव चाहिँ बजारमा देखिएको थियो। आज अन्तिममा बजार फेरि बढेरै बन्द भएको छ। यसको अर्थ बजारमा लगानीकर्ताहरू एकदमै पोजिटिभ छन्, भाइब्रेट पोजिटिभ बन्दै गइराखेको छ बजारमा भन्ने कुरा यो आजको बजारको माहौललाई हेर्दाखेरि हामीले देखिराखेका छौँ भने अब तपाईहरुले भोलिबाट फेरि बजार घट्न थाल्यो भने एकदमै ट्रेलिङ स्टप लस गर्ने हो भने यो जुन छ यो क्यान्डलको हाई पोइन्ट 2145 भन्दा तल गयो भने ट्रेलिङ स्टप लस गर्न सक्नुहुन्छ भने यो 2065 अथवा 2040 को जुन रेन्ज छ एकदमै स्ट्रङ सपोर्टको रेन्ज, त्यो रेन्जभन्दा तल गयो भने पुरै स्टप लस गर्नुपर्ने आवश्यकता हुन्छ। तर मौद्रिक नीति अब नजिक नजिक आउँदैछ, मौद्रिक नीति यसपालि नेगेटिभ आउँदैन, सके पोजिटिभै आउँछ भन्ने बजारमा हल्ला चलिराखेको छ। त्यसकारण भोलिका दिनमा बजार 2200 को यात्रातर्फ लम्कनेछ र 2200 को यात्रामा मात्रै अहिले बजार सीमित रहने छैन। त्यस पछाडि बजार भनेको 2350 सम्म जान सक्ने सम्भावना हुन्छ। 2350 किन भन्दैछौँ भन्नुहुन्छ भने यतातिरबाट बजारको यो एरिया जुन थियो माथिबाट खस्दै गरेको बजारमा यो एरियामा बजार केही समय यहाँबाट बाउन्स ब्याक गएर त्यहाँबाट खसेको थियो, यसलाई ब्रेकआउट गरेर माथि जान सकेको थिएन। त्यसकारण यो एरियामा बजारको अबको रेसिस्टेन्ट हुन सक्छ भन्ने कुरा हामीले तपाईँलाई जानकारी गराउन चाहन्छौँ। तर 2200लाई तोड्नको लागि मौद्रिक नीति चाहिँ पोजिटिभ आउनुपर्छ भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन भनेर हिजैबाट हामी भन्दै आइराखेका छौँ भने यता यो फिबोनेसीको रेसिस्टेन्ट जुन 2277 को हाईबाट 1807.84 को लोमा तान्दाखेरि जबसम्म यो हाईलाई तोडेर बजार माथि जाँदैन तबसम्म हामीले आधार लिने लेटेस्ट हाई पोइन्ट यो 2277 नै हो। त्यहाँबाट तान्दाखेरि हिजो 0.618 लाई ब्रेकआउट गरेर आज 0.786 मा गएर बजार ठोकिएको जस्तो देखिन्छ। किन भन्दा 0.786 कतिमा थियो भन्दा 2176.87 मा थियो र आजको हाई कति पुगेको थियो आजको हाई भन्नुहुन्छ भने 2170.90 सम्म आजको हाई पुगेको हुनाले लगभग त्यही एरियामा ठोकिएर अलिकति यस्तो प्रकारको क्यान्डल तलटाउको माथि पुच्छर भएको। अब टपतिरै बजारलाई हेर्ने हो भने चाहिँ यो सुटिङ स्टार हुन्छ। यस्तो सुटिङ स्टार बनेपछि नि मजाले बजार बढेको पाइया छ विगत दिनहरूमा। यतातिर तपाईँले अप ट्रेन्ड मार्केटमा यो क्यान्डल पनि त्यस्तै प्रकारको थियो। अप ट्रेन्ड मार्केटमा यस्ता क्यान्डलहरू, नेगेटिभ क्यान्डलहरू पनि इन्भ्यालिड हुन सक्ने सम्भावना रहन्छ भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन। अब भोलिको बजार कता जान्छ भन्ने कुरा, भोलिको बजारमा मौद्रिक नीतिका केही कुराहरू सकारात्मक कुराहरू आउने न्युज चुइयो भने बजारले 2200लाई तोडेर अगाडि बढ्छ भन्ने हामीलाई लागिराखेको छ। र हिजोको भन्दा आज कारोबार पनि लगभग 1 अरबभन्दा बढीको परेको छ। यसरी कारोबार बढ्दै जानु भनेको लगानीकर्ताहरू बजारप्रति अब पोजिटिभ हुँदै गइराखेका छन् भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यो अवस्था फिबोनेसीको रेसिस्टेन्टबाट देखिन्छ भने इचिमो क्लाउडबाट यो कन्भर्जन लाइनभन्दा माथि क्यान्डल फेरि माथितिर जान सुरु गरेका छन् र हिजोको भन्दा आजको ओपनिङ चाहिँ अलिक ग्याप अपमा ओपनिङ भएको छ। हिजो 2144.16मा क्लोज भएको थियो, आज ओपनिङ चाहिँ 2147.69मा भएको छ। करिब 3 अङ्कको ग्याप अप सहित आज बजार ओपन भएको थियो र यसरी माथि गएर सुटिङ स्टार प्रकृतिको क्यान्डल फर्मेसन भएको छ। क्लाउड एकदमै फराकिलो हुन सुरु गरेको छ। इचिमो क्लाउडबाट हेर्दाखेरि यस्तो देखिन्छ भने यता पिभोटबाट हेर्दाखेरि अब पिभोटको R1 भनेको 2291 तिर देखाइराखेको छ। पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइनमा सपोर्ट लिएर बजार माथितिर गइराखेको छ भने सुपर ट्रेनबाट हेर्दाखेरि हिजो नै बाई सिग्नल दिएको थियो, सुपर ट्रेनले बाई सिग्नल दिएर माथि गइराखेको अवस्था देखिन्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ भने यता बलिन्जर बेन्डको अप्पर बेन्डमा गएर क्यान्डल ठोकिएर आज यस्तो क्यान्डल फर्मेसन भएर बन्द भएको छ। अब मिडिल बेन्डभन्दा तल क्यान्डल नगएसम्म, EMA 5 डेजभन्दा तल क्यान्डल नगएसम्म हामी आत्तिनुपर्ने आवश्यकता छैन। बलिन्जर बेन्ड माथितिर फुक्न सुरु गरेको छ। अब भोलाटिलिटी चाहिँ अप ट्रेन्डमा हुन सक्ने सङ्केत बलिन्जर बेन्डले देखाइराखेको छ भने अर्कोतिर तपाईँहरूले आजको भोल्युमलाई हेर्नुहुन्छ भने आजको भोल्युम धेरै दिनपछि, कहिले पछि भन्दाखेरि हेरी यो 26 जुनपछि आजको बाइङ भोल्युम बढी परेको छ। आज 3 अरब 54 करोडभन्दा बढीको भोल्युम परेको छ, जबकि हिजो 2.56 को भोल्युम परेको थियो। हिजोको भन्दा करिब 1 अरब बढीको भोल्युम पर्नुको कारण भनेको बजारमा लगानीकर्ताहरू पोजिटिभ छन्, सेन्टिमेन्ट बढिराखेको छ, मौद्रिक नीति पनि पोजिटिभ आउँछ भन्ने लागिराखेको छ। बजारमा बैंकहरूमा पैसा थुप्रेर सिडी रेसियो निरन्तर रूपमा घटिराखेको छ। अब बैंकहरूले लोन प्रवाह गर्न सुरु गर्छन् र यो साउनको डिपोजिट हेरेर आउने भदौमा ब्याजदर पनि घटाउँदै जानेछन् भन्ने हामीलाई लागिराखेको छ। भोल्युमले निरन्तर रूपमा साथ दिँदै गइराखेको र लगानीकर्ताहरू सेक्टर वाइज खेल्दै गइराखेको हुनाले अब मार्केट बुलमै जाने तर्खर गर्दैछ भन्ने कुरामा पनि हामी बुझ्नुपर्ने हुन्छ भने यता आरएसआई को टाइम फ्रेमबाट हेर्दाखेरि आरएसआई आज 65.42मा पुगेर बन्द भएको छ। 60 क्रस गरेर हिजै बन्द भएको थियो। अब आरएसआई को यात्रा यो लेभलसम्म लगभग 78-80 सम्मको हुन सक्ने अवस्था हामीले देखिराखेका छौँ भने अर्को पोजिटिभ कुरा आज यहाँ के देखिरहेको छ भन्दा एमएसिडीले लामो समयपछि आज लगभग अलिकति 15-16 अङ्कले बजार बढेर बन्द भएको भए यसले बुलिस क्रसओभरै गर्ने थियो, किन भन्दा जिरो लाइनभन्दा एकदमै नजिक 0.57मा हिस्टोग्राम बार बनेको छ भने यो दुईटा लाइनको अन्तर 33 र 32 75 एकदमै झिनो अन्तरले आज चाहिँ क्रस गर्न सकेको छैन। आज गएर सिग्नल लाइनलाई यो एमएसिडी 12 डेजको लाइनले चाहिँ टच गरेर मुई खाएर बन्द भएको छ। अब भोलि बजार पोजिटिभ भयो भने एमएसिडीबाट पनि बजारमा बाई सिग्नल आउँछ, त्यस पछाडि बजार मजाले अप ट्रेन्डमा जान्छ, किन भन्दा जिरो लाइनभन्दा माथि नै बाई सिग्नल आउनु भनेको एकदमै बजार अप ट्रेन्डमा र स्ट्रङ अप ट्रेन्डमा छ भन्ने बुझिन्छ भने यता स्टोक्यास्टिक आरएसआईबाट हेर्दाखेरि यसले 60तिर सपोर्ट लिएर दुवै लाइन फेरि माथितिर हिँड्न सुरु गरेका छन्। अब करेक्सन आउनको लागि दुवै लाइन 100मा पुग्नुपर्ने हुन्छ। अहिले 71.68मा यो ब्लू कलरको लाइन छ भने 66.86मा चाहिँ रेड कलरको लाइन छ। अब 100को यात्रा तय नगरेसम्म यसरी 100मा पुगेपछि मात्रै यसको करेक्सन हुन सक्ने सम्भावना हुन्छ। यसले पनि बाई सिग्नल दिएको छ। यसरी आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था तपाईँले देखिसक्नुभयो। भोल्युम हिजोको भन्दा राम्रो बढेको छ। आज एउटा कुरा नेगेटिभ के छ भन्दा क्यान्डल चाहिँ सुटिङ स्टार प्रकृतिको बनेको छ, तर एमएसिडीले पनि बुलिस क्रसओभर गर्न खोज्दैछ। आरएसआई 60 भन्दा माथि गइराखेको छ, भोल्युमले सपोर्ट गरेको छ, स्टोकेस्टिक आरएसआई पनि माथि गइराखेको छ, लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ भइराखेको छ। त्यसले गर्दाखेरि आगामी दिनमा बजारले अप ट्रेन्डै समातेर 2200को पहरोलाई तोड्दै अगाडि बढ्ला जस्तो हामीलाई लाग्दछ। तर बजार निरन्तर रूपमा बढेको बढी गर्ने पनि होइन, बढेपछि करेक्सन हुँदै फेरि बढ्दै अप ट्रेन्ड मार्केट समात्दै जानु एकदमै राम्रो मानिन्छ भन्ने कुरामा पनि हामी कन्भिन्स हुनुपर्छ भन्ने बारेमा जानकारी गराइसकेपछि अब म तपाईँहरूकै अनुरोधमा यो Nepal investment mega bank limited जसको बुक भ्यालु 168तिर छ भने यसको मार्केट प्राइस कतिमा रहेछ भन्दा 184मा रहेछ र लोमा आउँदाखेरि यो कतिसम्म आएको थियो भन्दाखेरि 170सम्म आएको थियो। बुक भ्यालुकै नजिक नजिक भएको मार्केट प्राइस भएको एकदमै स्ट्रङ र रिजर्भ र यो पेड अप क्यापिटलमा पनि दह्रो ब्याङ्क हामीले एनआइएमबी ब्याङ्क लिन सक्छौँ। यो ब्याङ्कको सेयरलाई अहिले मजाले ठुलो भोल्युममा किनेर यही सेयरलाई तपाईँले ब्याङ्कमा प्लेज राखेर सेयर लोन लिएर अरू स्क्रिप्टमा लगानी गर्न पनि सक्नुहुन्छ। अब यो 100 भन्दा के अरे 200 भन्दा तल भएको यस्तो स्ट्रङ ब्याङ्क जसको बुक भ्यालुकै नजिक मार्केट भ्यालु पुगेको छ, यो ब्याङ्कमा लङ टर्म मिड टर्म लगानी गर्नको लागि फन्डामेन्टल रूपमा ज्यादै उपयुक्त हुन सक्छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु भने यताबाट एउटा ट्रेन लाइन तानेका छौँ हामीले। यो ट्रेन लाइनलाई अहिले ब्रेकआउट गरेको छ हिजोको दिन, पहिला पनि ब्रेकआउट गरेको थियो तर भोलिपल्टबाट फेरि बेरिस क्यान्डल फर्मेसन भएर तल आएर क्लोजिङ दिएको थियो। अहिले चाहिँ यो ब्रेकआउट गरिसकेपछि जुन 185तिरको एउटा क्यान्डलहरूको रेसिस्टेन्ट थियो त्यसलाई पनि आज क्लोज गरेर ब्रेकआउट गरेर बन्द भएको छ र यो ब्रेकआउटलाई भोल्युमले पनि पक्कै सपोर्ट गरेको छ। भोल्युमले सपोर्ट गर्दा बित्तिकै अब यसको रेसिस्टेन्ट भनेको यो एरियामा, यो एरिया भनेको कति त भन्दाखेरि 190देखि यो 195तिरको एरियामा एउटा स्ट्रङ यसको रेसिस्टेन्स छ, त्यसलाई तोड्यो भने फेरि यसको यात्रा आगामी दिनमा माथि हुनसक्छ भन्ने कुरा मैले यो ट्रेन्ड लाइनबाट र सपोर्ट रेसिस्टेन्टबाट जानकारी गराउन चाहेँ। अब रेसिस्टेन्ट चाहिँ स्ट्रङ यही 170 हो, योभन्दा तल गयो भने तपाईँले स्टप लस गर्न सक्नुहुन्छ, तर योभन्दा तल जाने सम्भावना म अब देखिराखेको छैन, किनभने धेरैचोटि यहीँ क्यान्डल आएर फर्केका छन्। अझ यसभन्दा अगाडि त यो लेभलमा 176तिर धेरै पटक क्यान्डलहरू फर्मेसन भएका रहेछन्। अब यो लेभलभन्दा तल जाँदैन, यो माथि नै जाने हो। अब रेसिस्टेन्ट चाहिँ 190देखि 95तिर छ, यो कुरा तपाईँले अवगत गराउन चाहन्छु भने अरू टुल्सबाट यो ब्याङ्कलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा सुपर ट्रेन्डले अब भोलि पनि पोजिटिभ क्यान्डल बन्यो भने बाई सिग्नल दिन्छ। त्यस्तै गरी पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइनभन्दा माथि गएर आज क्यान्डलले क्लोजिङ दिएको हुनाले अब अप ट्रेन्ड समात्न लागेको सङ्केत यो ब्याङ्कको सेयरले देखाइराखेको छ। अब R1 194 जुन हामीले भन्यौँ 195सम्ममा यसको रेसिस्टेन्स छ भनेर अगाडि नै भनिसकेका छौँ।
त्यस्तै गरी यसको इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउड चाहिँ अब ग्रिन जोनमा प्रवेश गर्न खोज्दै खोज्दै गरेको अवस्था, यता क्लाउडभन्दा बाहिर क्यान्डलहरू निक्लन सुरु गरेको अवस्था, यो पनि एकदमै पोजिटिभ छ भन्ने कुरा यहाँबाट मैले जानकारी गराउन चाहेँ भने यो NIMB bank commercial banking sector अन्तर्गत परेको हुनाले यो एडभान्स एआई चार्टबाट मैले सुरुमा कमर्सियल ब्याङ्कको अवस्था के छ भन्ने बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छु। कमर्सियल ब्याङ्कले यो सपोर्टबाट सपोर्ट लिएर मजाले अप ट्रेन्ड समात्दै एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँचौँ दिनसम्म बढेर यो 1260 देखि 1280 को जुन रेसिस्टेन्ट थियो त्यो रेसिस्टेन्टलाई तोडेर आज 1283.83मा गएर क्लोजिङ दिएको हुनाले कमर्सियल ब्याङ्कमा अहिले माहौल आएको हुनाले अब बजार डाउन ट्रेन्डमा जाँदैन। किनभने अहिलेसम्म कमर्सियल ब्याङ्क चलेकै थिएन, यसपालि मजाले चलेर लगातार बढ्दै यो रेसिस्टेन्टलाई तोडेर अगाडि बढेको हुनाले अब कमर्सियल ब्याङ्किङ सेक्टरको रेसिस्टेन्ट भनेको 1335 देखि 1360 तिर छ। अब यो कमर्सियल ब्याङ्किङ सेक्टरले रेसिस्टेन्ट तोडिसकेपछि एनआइएमबी को पनि आगामी यात्रा माथि नै हुन सक्ने हामीले तपाईँलाई अवगत गराउन चाहन्छौँ। एनआइएमबी को पनि हामीले अघि भने जस्तै 190 देखि 195 तिर यसको रेसिस्टेन्स छ। यहाँ हिजो मजाको बुलिस क्यान्डल बनेको थियो, आज यसको पनि यस्तो तलटाउको माथि पुच्छर भएको क्यान्डल फर्मेसन भएको छ सुटिङ स्टार प्रकृतिको, तर लोमै बनेको हुनाले यसलाई सुटिङ स्टार भन्न मिल्दैन। यो इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भएको छ जुन क्यान्डलले बजारलाई अझै माथि लान सक्ने सम्भावना रहन्छ। 190बाट माथि गयो भने 207 देखि 212 सम्मको रेसिस्टेन्ट यो एनआइएमबी ब्याङ्क को रहेछ भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराउन चाहे भने आजको दिनमा यो एआई चार्टको बाई लिस्टमा माइक्रो फाइनान्स, आरबिसिएल पोरो, जिएम मेरो लगायतका कम्पनीहरू परेका रहेछन्। आज 14वटा कम्पनी बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा 14वटै कम्पनी रहेछन्, अरू बाँकी कम्पनी होल्ड लिस्टमा छन् भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो मेरो लगानीको एडभान्स एआई चार्टलाई सब्सक्राइब गरेर आफ्नो टेक्निकल एनालाइसिसलाई अझ सजिलो बनाउने विचार गर्दै हुनुहुन्छ भने यो तल उल्लेख गरेको कुपन कोड 10% OFFR क्यापिटलमा लेखेर तपाईँहरू एप्लाइड कुपन मार्फत जानुभयो भने 10% छुट पाउनुहुन्छ भन्ने कुरा पनि जानकारी गराउँदै अब म तपाईँहरूलाई यो ब्रोकर होल्डिङबाट एनआइएमबी ब्याङ्कको एक महिनाको होल्डिङको अवस्था के छ भन्ने सन्दर्भमा 17 नम्बर ब्रोकरले सबभन्दा बढी कित्ता किनेर थुपारेर बसेको रहेछ। यसले 3,76,690 कित्ता, 3,78,690 कित्ता बाई गरेर बसेको रहेछ। 38, 45, 49 लगायतका ब्रोकरहरूको बाई रहेछ भने सेलमा 44 नम्बर ब्रोकर रहेछ, यसले 3,95,590 कित्ता सेल गरेको अवस्था देखिन्छ भन्ने कुरा यो ब्रोकर होल्डिङबाट एनआइएमबी ब्याङ्कको जानकारी गराइसकेपछि यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि भिडियोलाई रेफरेन्सको मात्र रूपमा लिनुहोला र हाम्रो भिडियोमा धेरैभन्दा धेरै साथीहरूले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म माया मारिराख्नु भएको छ भने तल लेखेको सब्सक्राइब बटन र बेल बटनमा एक क्लिक गरेर अगाडि बढ्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।